मलाई के लाग्थ्यो भन्दाखेरि सोइलको बारेमा पढ्दाखेरि के माटोको बारेमा पढ्दाखेरि माटोमा हुने माटो भनेको आफैमा एउटा जीवन हो, त्यसमा जीवन छ, त्यसमा साना साना लिभिङ क्रिएचरहरू जसमा जीवित कीटाणुहरू, कीटनाशकहरू, कीटाणुहरू वा ब्याक्टेरिया, भाइरसहरू वा यस्तै साना साना सूक्ष्म जीवहरू छन् जुन आँखाले देखिँदैनन्, तर त्यो माटोमा हुनपर्ने जरुरी, एकदमै जरुरी छ। किनकि त्यसैले गर्दा नै एउटा बीज विशाल रुख बन्न पुग्छ। अनि मैले हेर्दै गएँ माइक्रोबायोलोजीको बुकमा हेर्दै जाँदाखेरि मैले अर्ग्यानिजम्सको साइड फिजियोलोजी, ट्याक्सोनोमी, प्याथोलोजी, सिम्बायोसिस होइन यिनीहरू कुराहरू किन पढ्न पर्छ होला? हामीले त रुख मात्रै त उमार्ने हो नि, किन यत्रो चिज पढ्न पर्ने होइन? न्युट्रिएन्ट साइक्लिङको बारेमा, ग्लोबल चेन्ज, इकोलोजी, बायोकेमिस्ट्री, बायोजियोकेमिस्ट्री वा केमिस्ट्री हामीले किन पढ्न पर्छ यिनीहरूको? यिनीहरू कस्तो हुन्छन्, यिनीहरूले के खान्छन्, यिनीहरूलाई के चाहिन्छ, यिनीहरू के चाहिएर यिनीहरू बाँच्न सक्छन्, यिनीहरू के चाहिएर अझै बढी हुन सक्छन्, आबादी धेरै हुन सक्छ, जुन आबादीले हाम्रो रुखहरूलाई अझै फलिफुलित गराउँछ, हाम्रो फलहरूलाई अझै फलिफुलित गराउँछ, किन चाहियो यिनीहरू कुराहरू भन्थे। तर त्यहाँ धेरै प्रकारका हुन्छन् र सबै प्रकारकालाई त्यही हिसाबले जीवित राख्न पर्छ र नचाहिने कुराहरूलाई हामीले छिटोभन्दा छिटो त्यसलाई बाहिर एक्सक्लुड गर्नु नै पर्छ। तर चाहिने कुराहरू त हामीले फलिफुलित गर्नु पर्यो नि त हाम्रो विशाल रुखलाई फलिफुलित गर्नको लागि। सो त्यसको लागि चाहिँ हामीले तिनीहरूले के खान्छन्, के चाहिने रहेछ भन्ने कुरा हामीलाई एकदम सभ्य तरिकाले थाहा हुनपर्छ क्या। अनि बल्ल बल्ल हामीलाई थाहा हुन्छ कि हामीले के दिन पर्ने रहेछ त्यो सोइलमा, त्यो माटोमा हामीले के मिसाउन पर्ने रहेछ, के चाहिने रहेछ, कति पानी चाहिने रहेछ, के के, के के चाहिने रहेछ भन्ने कुराहरू सबै थाहा हुन्छ क्या हामीलाई। न्युट्रिएन्ट्स कस्तो चाहिने रहेछ, कतिको घाम चाहिने रहेछ, घामले गर्दाखेरि तिनीहरू मर्ने रहेछन्, त्यही भएर मरुभूमिमा त्यस्तो माटो बन्न पुग्यो, किन त्यहाँ जीवित चिजहरू छैनन्, त्यही भएर त्यो मरुभूमि भयो, बुझ्यौ? त्यो माटो भनेको जीवित चिज हो कि, त्यसलाई मरुभूमि नगराउँ के, त्यसलाई फलिफुलित गरौँ, त्यसमा भएका साना साना जीवहरूलाई बचाऊँ र हामीले रसिलो यो गर्मीमा आँप र लिची खान पाऊँ। ल आजलाई यति नै। त्यही भएर फिजियोलोजी, ट्याक्सोनोमी, प्याथोलोजी, सिम्बायोसिस हामीले यिनीहरू कुराहरू पढ्नुपर्छ र बुझ्नुपर्छ र त्यो कीटाणु के हुन्, के खानपर्छ, के कस्ता छन्, के गर्छन्, सबै जान्न नै पर्छ। त्यही भएर मैले आज आएर बुझेँ यिनीहरू किन पढ्नुपर्छ भनेर।